र रेभेन्यू भिलेजमा कन्भर्ट नगरिकन पर्जापट्टा कस्तो खालको हुन्छ?
जिटिएद्वारा फरेस्ट राइट एक्टलाई लागू गराउने लिएको निर्णयप्रति हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले आभार व्यक्त गरेको छ।
सायद हामीलाई शङ्का छ, जलपाइगुडी र अलिपुरद्वारमा योभन्दा पहिला एउटा ल्यान्ड युजर सर्टिफिकेट दिने काम गरेको थियो।
अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङले आज जिटिएप्रति आभार व्यक्त गर्दै कतिपय सुझाव तथा असन्तुष्टि रहेको कुरा बताएका छन्।
त्यस्तै दिएर त त्यसको समस्याको समाधान हुँदैन र जबसम्म रेभेन्यू भिलेजमा कन्भर्ट हुँदैन तबसम्म त्यो पर्जापट्टा वैध नहुने कुरामा हामी विश्वस्त छौँ।
गुरुङले बताए अनुसार फरेस्ट राइट एक्टलाई लागू गर्न अघि बनबस्तीलाई रेभेन्यू भिलेजमा परिणत गर्नुपर्ने हुन्छ। उक्त पहल नभइकन पर्जापट्टा पाउनु असम्भव रहेको कुरा आफूहरूले महसुस गरेको हो तिनले बताएका छन्।
अर्को कुरा, फरेस्ट राइट एक्ट 2006 जस्ताको तस्तै इम्प्लिमेन्टेसन गर्ने कुरा जिटिएको पहलमा लालकोठीमा जुन मिटिङ भएको हामीले सञ्चार माध्यमबाट चाल पायौँ। चाल पाएपछि फरेस्ट राइट एक्टलाई इम्प्लिमेन्टेसन गर्ने जिटिएको पहललाई हामी धन्यवाद टक्राउँछौँ, किनभने अहिलेसम्म राम्रोसँगले पहल भइरहेको थिएन र अब पहल भएकोमा धन्यवाद टक्राउँछौँ। तर त्यसमा लिएको निर्णय अनुसार पत्र पत्रिका मार्फत जुन चाल पाइयो त्यसमा हामी अलिक असन्तुष्ट छौँ। असन्तुष्ट यो कारण छौँ, फरेस्ट राइट एक्ट इम्प्लिमेन्टेसन गर्नको निम्ति सर्वप्रथम सम्पूर्ण दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको जति पनि वन बस्तीहरू छ जो अहिलेसम्म फरेस्टको मौजा र फरेस्टको जेल नम्बरमै आधारित छ, त्यसलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट नगरिकन पर्जापट्टा असम्भव हामी महसुस गर्छौँ र पर्जापट्टा दिनको निम्ति रेभेन्यू भिलेजमा कन्भर्ट गरेको हुनुपर्छ। जसरी जलपाइगुडीको ग्याजेट नोटिफिकेसन यो 29 सेप्टेम्बर 2014 को दिन गरियो। त्यसरी नै अलिपुरद्वारको ग्याजेट नोटिफिकेसन 17 अक्टोबर 2014 को दिन गरियो र त्यो सम्पूर्ण जति पनि फरेस्ट भिलेजहरू छ उनीहरूलाई खासमलमा परिणत गर्यो। डल्लो डल्लै गाउँलाई गाउँ नै रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेपछि रेभेन्यू मौजा र रेभेन्यू जेल नम्बर पायो र नै उहाँहरू त्यो जमिन नै डल्लै रेभेन्यू डिपार्टमेन्टमा कन्भर्ट भयो। कन्भर्ट भइसकेपछि मात्र अहिले आएर वहाँनिर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले पर्जापट्टा दिने काम सुरु गर्यो। तर आजसम्म पनि दार्जिलिङ र कालिम्पोङ जिल्लाको दुवै जिल्लाको वन बस्तीहरूलाई रेभेन्यू भिलेजमा कन्भर्ट गरिएको छैन र रेभेन्यू भिलेजमा कन्भर्ट नगरिकन पर्जापट्टा कस्तो खालको हुन्छ, सायद हामीलाई शङ्का छ। जलपाइगुडी र अलिपुरद्वारमा योभन्दा पहिला एउटा ल्यान्ड युजर सर्टिफिकेट दिने काम गरेको थियो। त्यस्तै दिएर त त्यसको समस्याको समाधान हुँदैन र जबसम्म रेभेन्यू भिलेजमा कन्भर्ट हुँदैन तबसम्म त्यो पर्जापट्टा वैध नहुने कुरामा हामी विश्वस्त छौँ। अर्को कुरा, फरेस्ट राइट एक्ट 2006 जस्ताको तस्तै इम्प्लिमेन्टेसन गर्ने कुरा जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटरको चेयरम्यान साहब श्रीमान विनय तामाङज्यूले घोषणा गर्नुभयो र जस्ताको तस्तै हो भनेदेखि कुनै पनि ग्राम संसदको माध्यमबाट यो इम्प्लिमेन्टेसन नहुन पर्ने, किनभने एक्टमा चाहिँ ग्राम सभाको कुरा लेखिएको छ र ग्राम सभाको माध्यमबाट सब डिभिजन लेभल कमिटी र डिस्ट्रिक्ट लेभल कमिटी भएर चाहिँ यो इम्प्लिमेन्ट हुनुपर्ने र ग्याजेट नोटिफिकेसन गभर्नरले गरिसकेपछि मात्रै यो डिस्ट्रिक्ट लेभल कमिटी र सब डिभिजन लेभल कमिटी र ग्राम सभाको तालमेलमा चाहिँ यहाँ यिनीहरूको पर्जापट्टाको तय हुनपर्ने। अन्त अर्को कुरा, जो ल्यान्ड एन्ड ल्यान्ड जुन ल्यान्डको चाहिँ पर्जापट्टाको कुरा गरिँदैछ त्यो चाहिँ हामी चाहिँ फरेस्ट भिलेजमा जति पनि बसेका छौँ हामी पुस्तौँ पुस्तादेखि त्यही जमिनमा बसिरहेका छौँ, हामी ल्यान्डलेस होइनौँ।